नमस्कार। आज म नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाद्वारा रचित वर्षा कविता वाचन गर्न गइरहेको छु। यो कविता यति बेला वाचन गर्नु सान्दर्भिक पनि लाग्यो, किनभने अहिले वर्षा ऋतुको समय पनि चलिरहेको छ। अनि यो कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको यो कविता वाचन गर्दा कक्षा 10 मा पढ्ने, पढाउने र साहित्यप्रति रुचि राख्ने सबैलाई केही न केही फाइदा पुग्नेछ भन्ने आशा गरेको छु। र यो वर्षा कविता मन्दक्रान्त छन्दमा लेखिएको छ। आइन वर्षा हरर चढी वायु पङ्खी विमान, पाङ्रा घर्सी शिखर गर्जी थर्कियो आसमान। झिल्के झिल्का अचल मुख भो त्रासले नील गाढा, चुली नाघिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। फरफर पार्छिन् चदर हलुका लत्रिँदो मेघ होइन, लाखौँ मोती लुङ्न पहिरी चित्त बुझ्ने हुँदैन। पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडी नगई शैलमा झरझराइन्। आशंकाले भुर भुर गुडै सम्झिँदा पङ्ख नाना, जाओ बच्चाहरू नतरसुन् गर्जिँदा स्वर्ग छाना। लरबर गर्दा कुशल कमिला लौ गरे है हतार, त्यसै ओर्ली चिर चक्करिँदो चिल होला अबेर। धुली खोला सलिल बरसी सान जस्तो अटुट, पाई प्राणी अमृत लहरी फस्टिने छन् अछुट। दौरामा छन् जलधि दुहिता साम्य कारुण्य भाव, फैली चाँडो मुख अवनीको हुन्छ आनन्द लुट। पृथ्वी फल्लिन् सलिल कलिली धानले छापिएर, गाई रोप्लान् चपल बयसी देख बिजुली लिएर। बाली राम्रो तिण अति हरा वर्ष राम्रो कबुली, पारावार प्रभु हृदयको फुट्छ सङ्गीत केली। मिठा मिठा अमृत रसका बिजुले लाख लाख, भर्दै राम्रा फल तरुहरू पाउँछन् भन्न चाखा। भारी शाखा शरद ऋतुमा लच्किँदा दानलाई, मेरो इच्छा यति छ यति हो नील आदेश भाइ। लौ लौ गाओ दल दल बनै वृक्ष हो उठ सारा, वर्षे घैँटा घट घट गरी स्वर्ग पीयूष धारा। दर दर दरके अमित कनिका पिउन लागिन् धराले, उफ्रे नाची चल बिटप हो पाउने छौ जराले। यो बेला हो रस मिलनको प्राप्तिको यो चहाड, यो गानाको गगन जनको कल्पनाको बहार। यो पौडीको सुख जलधिमा फुल रातो असारे, झन्डा सम्झी मुजुर मन भई पिच्छमा रङधारे। हस्, धन्यवाद।